नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको खेल अहिले जारी छ। 226 रनको लक्ष्य पाएको नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। स्कटल्यान्डको डान्डी स्थित फोर्थ हिल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको डच टोलीले निर्धारित 50 ओभरमा 5 बल बाँकी रहँदै सबै विकेट गुमाएर 225 रनको एकफल तयार पारेको थियो। बलिङमा राम्रो सुरुवात गरेको नेपालले ओपनर माइकल लेभिटलाई 1 रनमा आउट गरेको थियो। उनी दोस्रो ओभरमा सोमपाल कामीको बलमा बोल्ड भएका थिए। म्याक्स ओडाउडले 8 रन मात्रै बनाउन सके, उनलाई करण केसीले बोल्ड गरेका थिए। 38 रन बनाएका विक्रमजित सिंह सन्दीप लामिछानेको शिकार बने। तेस्रो विकेटका लागि कप्तान स्कट एडवार्ड्स र विक्रमजित सिंह बीच 72 रनको साझेदारी भएको थियो। एडवार्ड्सलाई ललित राजवंशीले आफ्नो स्पेलको पहिलो बलमै पेभलियन फर्काए। डच कप्तानले 46 रनको योगदान दिएका थिए। 27 रन बनाएका ज्याक लायन पनि ललितको बलमा करण केसीको हातबाट क्याच आउट भए। नेहा क्रोस 48 र राइलोफ भान्डार मर्वे 21 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा ललित, सन्दीप र करणले समान 2-2 विकेट लिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। हाल स्कटल्यान्ड भ्रमणमा रहेको नेपालले त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोलीमाथि 1 विकेटको रोमाञ्चक जित हात पारेको थियो। लिग 2मा नेपाल 13 खेलबाट 8 अङ्कका साथ सातौं स्थानमा छ भने नेदरल्यान्ड्स 20 खेलमा 26 अङ्कसहित दोस्रो स्थानमा छ। उसुका दुई खेलाडीहरूले 8 महिनाअघि जापानको थाउलो विश्वकपमा देशका लागि कांस्य पदक जिते पनि सहभागी हुँदाको खर्च सरकारले नतिर्दा एसियन कपमै सहभागी हुनबाट वञ्चित हुने अवस्था आएको गुनासो गरेका छन्। सन् 2024 अक्टोबर 23देखि 26सम्म जापानको योकोहामामा भएको उसुको थाउलो विश्वकपमा 5 खेलाडी सहभागी थिए, जसमा विजय सिन्जालीले कांस्य पदक जितेका थिए। उक्त प्रतियोगितामा सहभागी हुँदाको खर्च निकासाका लागि खेलकुद मन्त्रालयमा पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरिएको उनीहरूको गुनासो छ। उक्त रकम नतिरेकै कारण आगामी जुलाई 2 देखि चीनको जिलिङमा हुने एसिया कपमा समेत सहभागी हुन वञ्चित हुने अवस्था आएको खेलाडीहरूको भनाइ छ। उक्त प्रतियोगितामा दीपक हमाल र शिव सिलवाल छनौट भएका थिए।
परिषदमा सदस्य सचिवज्यूसँग विदाई कार्यक्रम गरेर सबै उहाँहरूको शुभकामना लिएर पनि गएको हामी। पछि त्यहाँ गएर राम्रो नतिजा पनि आयो, त्यसअनुसार हामी क्वालिफाई पनि भयौँ। अनि त्यसपछि हामी जापान गयौँ। जापान गएर पनि मेडल जितेर आइसकेपछि हाम्रो मेडल जित्ने खेलाडी विजय सिन्जालीलाई हाम्रो सदस्य सचिवज्यूले भेटेर बधाई पनि दिनुभयो। अब हाम्रो जुन अब ड्यु चाहिँ पे नभएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ इन्ट्री नै बन्द गरिदिएको छ इन्टरनेसनल उसु महासङ्घले। अन्तिम आवरसम्म अब म पार्टिसिपेट हुने कोसिस गर्ने हो, यसको लागि म लागि पर्छु। अब त्यति गर्दा पनि म पार्टिसिपेटै हुन पाएन भने चाहिँ अब म खेलेर चाहिँ त्यसको औचित्य छैन।
खेलाडी हमालसहित विजय सिन्जाली, पासाङ शेर्पा, राजीव तामाङ र निमा खर्ती मगरले जापानको थाउलो विश्वकपमा सहभागिता जनाएका थिए। विश्वकपबाट फर्केर आएको केही महिनापछि त्यहाँ तिर्नुपर्ने रकम विश्व उसु महासंघले माग गरेको र सरकारलाई आफूहरूले पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। खेलकुद परिषदले रकम दिने प्रक्रिया अघि बढाए पनि मन्त्रालयले रोकिदिएको खेलाडीहरूले बताएका छन्। नेपाली खेलकुद र खेलाडीको अभिभावक संस्था युवा तथा खेलकुद मन्त्रालयले सहयोग गर्नुको साटो उल्टै खेलाडीलाई अप्ठ्यारोमा पारेको खेलाडीहरूको गुनासो छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।